सरकारको कुरा नगर्नुहोस्। सरकार चाहिँ सत्यलाई पचाउन सकेको छैन। यहाँको नागरिक पनि सत्य कुरो गर्न लागिसकेपछि उठेर गइहाल्छ। कोही खाना नखाएर कोही मेरो सामने 5 मिनट बसेर देखाओस् त, 5 दिन बसेर 5 दुना 10 साग बसेर देखाइदियोस्, म त्यसको दास बन्छु भन्छु। तर चाहिँ मेरो सामने बस्नु पर्यो, म पनि बस्छु त्यहाँ। भको अर्थ थाहा छैन, भगवान भइगए, नौको अक्षर थाहा छैन, नेता भइगए, गको अक्षर थाहा छैन, गुन्डा भइगए। यस्ता यस्ता कुराहरू छन् यहाँ त नेपालमा त। दको अक्षर थाहै छैन, दलाल भइगए। यहाँ त कसा छन् भ्रष्टाचारी कसरी अन्त्य हुनुपर्छ भन्ने पनि थाहा छैन। भएको अर्थ भ्रष्टाचारी पनि हुन्छ।
कहाँ भएको छ भ्रष्टाचार?
काहीँ भए नै हामी अद्दा भनौँ न, सबभन्दा त आफू सुध्रिनु पर्यो भन्ने हो। हामी सबै भ्रष्टाचारी हौँ, म पनि भ्रष्टाचारी छु।
के गर्नुभएको छ तपाईँले?
म गाई माता पाल्नु त्यो भ्रष्टाचारी भएँ।
कसरी?
अरे तिमी खानु चाहियो न त,
दिनुभएको छैन?
कामाटी ल्याउनु छु भन,
कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
मेरो घर जग्गा बेचिकन ल्याउनु छु म। म पनि भ्रष्टाचारी हुँ नि त, मेरा घरा लागि त भ्रष्टाचारी भएन नि, मेरा फ्यामिली त भ्रष्टाचारी भन्न छन्। मैले अरू बनाउन यो फालिकन परे फाटा गाई पाल्लो भन्न।
कति गाई पाल्नु भएको छ?
13वटा गाई छन्।
कति जग्गा बेच्नुभयो?
अहिलेसम्म धेरै प्रचण्ड पनि बौला भया हो, केपी पनि बौला भया हो, त्यो शेरबहादुर पनि बौला भया हो। योपल्ट बौला कार्य नगरिकन बौडी कार्य नै पाइन पो। त्यो धर्ममा धन्दा गर्न अर्थ के हो? यहाँ त नेपालमा त सबै ठाउँमा धन्दा छ भन्नु छु म। एउटा एक कप चाय खाइकन दिनभरि एउटै कुर्सी सुत्ता छन्। यो देश कसरी डेभलप हुन्छ? को गाई भैँसीको पुछी ढाकेको धेकेर अरे हामीले पनि ढाक्नु पर्दो रहेछ भने मानव मात्र पहिले कपडा कहाँ थियो? कपडा थिएन। त्यो गाई भैँसीको पुछी धेकेर हामीले धोती लाउनु पर्छ भनेर कपडा त्यो जङ्गलको पात बिरुवाहरू त्यो पात लगाएर हिँड्थे मान्छे। त्यसरी परिवर्तन हुन्छ मान्छे। छन् त्यसै खेल खेलिरहेछन् यहाँका नेता। यी वैज्ञानिक हुन् भन्छु म यो सिस्टमको विरुद्धमा।
कुन सिस्टम?
जो अहिले नेपालमा सिस्टम भइरहेछ, जो गरिबीको रेखामणि जो सिस्टम गई उदो तानिरहेछ, गरिबीतिर दारिद्र्यतिर तानिरहेछ, त्यो सिस्टमको विरुद्धमा।
दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। हामी बौनिया बजारमा छौँ। बौनिया बजारमा एकजना व्यक्ति तपाईँले लामो समयदेखि हाम्रो भिडियो मार्फत हेर्दै आउनुभएका, जो 52 वर्षको हुनुहुन्छ, 277 दिनसम्म खाना नखाएर भोकै बस्नुभएका, वैज्ञानिकलाई चुनौती दिइसक्नुभएका मोहन सिंह टमटासँग विशेष संवाद कुराकानी गर्दैछौँ। उहाँ बिहान 9:30 बजे बौनिया पुग्नुहुन्छ र फेरि दिउँसो उहाँ चाहिँ आफ्नो घर फर्किनुहुन्छ। अहिलेसम्म खाना खानुभएको छैन, पानी र चिया चाहिँ खाइरहनु भएको छ। उहाँसँग विशेष कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
खाना पानी नखाइकन बौनिया बजार लगभग 12-13 किलोमिटर लामो दूरीबाट बौनिया पुग्नुहुन्छ। यो शक्ति कहाँबाट आउँछ?
धन्यवाद हजुर वैज्ञानिक मिडियालाई, विशेष गरी हजुरले सत्यको सेवा गरेको हुनाले, अलि सत्यलाई प्रचार गरेको हुनाले हजुरलाई म धन्यवाद भन्न चाहन्छु। विश्व संसार माध्यमहरू त छन्, तर चाहिँ सत्यलाई साथ दिएका छैनन्, सत्य कुरोलाई पचाउने काम गरेका छैनन्। जागृत गर्ने हो, सत्यलाई जागृत गर्नुपर्ने हो, तर चाहिँ विश्व संसार माध्यमले सत्यलाई जागृत गरेको छैन। त्यो भएको हुनाले विशेष गरी तपाईँले सत्यलाई जागृत गर्ने एउटा माध्यम बनाएको हुनाले संसार माध्यमलाई, त्यो भएको हुनाले तपाईँलाई धन्यवाद भन्न चाहन्छु वैज्ञानिक मिडियालाई।
अब खाना नखाइकन तपाईँ 277 दिन भोकै बस्नु भएको छ, कारण के छ? तपाईँलाई उपलब्धि के हुन्छ?
उपलब्धि अहिले जति जति पनि विचारको मेरो एउटा देशको सिस्टमसँग च्यालेन्ज दिने जो विचार आयो त्यही नै उपलब्धि मान्छु म त। त्योभन्दा ठुलो उपलब्धि के होला त? यदि हेर्नुहोस्,
तपाईँले 277 दिनसम्म खाना नखाएर भोकै बस्नु भएको छ, अब देशलाई उपलब्धि भन्नुहुन्छ, त्यस्तो उपलब्धि हामीले अहिलेसम्म देख्न सकेनौँ।
विशेष गरिकन उपलब्धि सत्य कुरो जो हुन्छ त्यो पछि देखिन्छ। हेर्नुहोस्,
तपाईँ काठमाडौँ पनि पुग्नुभयो नि त हिँडेर, 8,40,000 पाइला हिँडेर काठमाडौँ पुग्नुभयो, त्यसपछि फेरि काठमाडौँ जानुभयो आफ्नो मागहरू राख्नको लागि, जो कि घेरा पर्खालदेखि लगाएर थुप्रै मागहरू तपाईँका थिए, जो कि हत्या हिंसा बन्द हुनुपर्छ भन्ने पनि थिए। कुनै माग पनि पुरा भएन भन्ने एउटा चाहिँ बाहिर आयो। उहाँले चाहिँ गर्न खोज्नु भएको ठिक हो, तर चाहिँ सरकारले सुनेन।
विशेष गरिकन त्यो समयले सुन्छ। हेर्नुहोस्, सरकार भनेको समय अन्तर्गत चल्ने चिज हो। त्यो मान्छे पनि समयले जहाँसम्म यहाँ समय हुन्छ त्यहाँसम्म मान्छे रहन्छ, समय सकिन्छ जान्छ। यो एउटा खेल हो, फिल्म जस्तो हो। त्यो भएको हुनाले विशेष गरी मेरो समय नआएको हुनसक्छ, अब समय मेरो नजिक आइसकेको छ। हेर्नुहोस्, म त विशेष गरी सत्यलाई जागृत गर्नुपर्छ, प्रत्येक नागरिकलाई, 3 करोड नागरिकलाई जागृत गर्ने मान्छे हो म यो सिस्टमको विरुद्धमा।
कुन सिस्टम?
जो अहिले नेपालमा सिस्टम भइरहेछ, जो गरिबीको रेखामणि जो सिस्टम गई उदो तानिरहेछ, गरिबीतिर दारिद्र्यतिर तानिरहेछ, त्यो सिस्टमको विरुद्धमा प्रत्येक 3 करोड नेपालीलाई यदि नेपालमा नेपाललाई डेभलप बनाएर प्रत्येक नागरिकलाई धनी बनाउँछ भने अमेरिकाले नेपालको मेरो नजरमा जो जो व्यक्ति छन् नेपाल सरकारसँग एग्रीमेन्ट गर्नु पर्यो अमेरिकाले। म आत्मघाती बोम हालेर पनि अमेरिकाले कुन देशलाई खतम गर्नु पर्यो त्यो जाने मान्छे हो म। हामीले कालले पनि जितेर बसेका मान्छे हो हामी।
52 वर्ष भइसक्नुभयो, कसरी जानुहुन्छ?
52 के 50 60 वर्ष भए पनि उनलाई जरुर छ भने त लिन्छन् नि त, जरुरको कुरो हो। हामी काललाई जितेर यो बाँचेर फाइदा छैन भन्ने हो। बाँचे मरेपछि यहाँ उपलब्धि हुनु पर्यो नेपाललाई। हामी राष्ट्रभक्ति भन्ने यसा हुन्छन् भनेर देखाउने मान्छे हो, यसो होइन। प्रत्येक नागरिक मुक्त हुनु पर्यो भन्ने हो। प्रत्येक नागरिक एउटा दारिद्र्यबाट माथि आउनु पर्यो भन्ने मान्छे हो हामी।
तपाईँले चाहिँ धुम्रपान पनि खानुहुन्छ अरे?
धुम्रपान त मेरो गुरु, विशेष गरी मसँग अब मान्छे अगरबत्ती जलाउँछन्, म चाहिँ त्यो धुम्रपानलाई अगरबत्ती मान्दो रहेछु। हेर्नु, स्वास्थ्यको लागि त दुनियाँलाई अब मर्नाको डर छ, तर चाहिँ मलाई मर्नाको डर छैन।
स्वास्थ्यको लागि
म मेगासिरी खान्छु, तर चाहिँ यो दाँतको कति काम हुन्छ तपाईँलाई थाहा छ? दाँतको 3टा काम हुन्छ, एउटा हाँस्ने, एउटा चबाउने, एउटा लेभल मिलाउने। दाँत नभएका बड्डाहरू मुखमा केही नभए पले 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 गर्छन्, आ गरे हाँस्नु खोजे पनि आ हुन्छ, हाँडो पर्छ। त्यो भएको हुनाले मेरो दुईटा काम चालु छ। हेर्नुहोस्, लेभल मिलाउने र हाँस्ने काम चालु छ, तर चाहिँ चबाउने।
त्यसो भए सबै नागरिकले त्यो प्रयोग गर्नुपर्छ भन्ने हो?
सबैले गर्न सक्ने कुराहरू त धेरै छन् गुरु, यहाँ सबै गर्न सक्ने भए त सबै गर्ने थिए त। कोही करोडौँमा एक मान्छे गर्न सक्छ त्यस्तो काम? कोही खाना नखाएर कोही मेरो सामने 5 मिनट बसेर देखाओस् त, 5 दिन बसेर 5 दुना 10 थाक बसेर देखाइदियोस्, म त्यसको दास बन्छु, तर चाहिँ मेरो सामने बस्नु पर्यो, म पनि बस्छु त्यहाँ भन्ने हो। च्यालेन्ज त्यसरी दिनु सक्नु पर्यो भन्ने हो, तर चाहिँ त्यसै मुखका कुराहरूले हुँदैन गुरु।
तपाईँ जस्तै भोक्कै बस्नुभएका गोविन्द केसी बस्नुभयो, उहाँको माग चाहिँ पटक पटक सरकारले पुरा गर्दै आएको छ। तपाईँ
यहाँ त हेर्नुहोस्, सरकारका कुरा नगर्नुहोस्, सरकार चाहिँ सत्यलाई पचाउन सकेको छैन। यहाँको नागरिक पनि सत्य कुरो गर्न लागिसकेपछि उठेर गइहाल्छ। सत्यलाई पचाउने शक्ति हुनुपर्छ, सत्यलाई शक्तिले मात्रै पचाउँछ। हरेक मान्छेको काम होइन गुरु। त्यो भएको हुनाले मैले विशेष गरिकन अलिक मान्छेलाई अब कुरो के हुन्छ भने गुरु,
नेपाल देश कता जाँदैछ अब?
अब नेपाल देश त अस्ति पनि त्यो प्रश्न त मैले गरेँ, स्थिति भन्नुहोस् यहाँको।
स्थिति के छ नेपाल देशको?
नेपालको स्थिति त हजुर यहाँ त फुटाउने स्थिति छ त, जुटाउने स्थिति कहाँ छ? तलबाट लिएर घरबाट लिएर माथि केन्द्रसम्म फुटाउने मात्रै, जोही पोही फुटाइदिन लाग्यो। अब घरमा जोही पोही मिलिया छन् भनेपछि जोहीलाई, जोही र पोहीलाई पनि, श्रीमान र श्रीमतीलाई पनि फुटाएका छन् यहाँ।
कसले?
त्यो सिस्टमले फुटायो गुरु।
कानुनले फुटायो?
कानुन होइन, सिस्टम, देशको सिस्टम माथिका हुने फुटाउने काम गर्छन्, तलका हुने पनि त्यही सिके, अरू के छ त्यहाँ? त्यो भएको हुनाले घर घरमा धर्मको काम के हो, सत्यको काम के हो भने जुटाउने।
यो शक्ति कहाँबाट आउँछ? तपाईँलाई बोल्ने शक्ति कहाँबाट आउँछ?
शक्ति जिरोबाट आउनु भन्नु म, यो संसार जिरो हो भन्छु म। हावा जिरो छ, पानी जिरो छ, वायु यो आगो जिरो छ।
अहिलेसम्म नेपाली वैज्ञानिकलाई भेटाउन सक्नु भएन?
नेपाली वैज्ञानिक कहाँ वैज्ञानिक यहाँ वैज्ञानिक छन्, नेपाली कहाँ कहाँ वैज्ञानिक यहाँ वैज्ञानिक हुन् सबै। जान्छ भने नेपालको प्रत्येक नागरिक पावरमा जान्छ भने अमेरिकाले मलाई लिनु पर्यो, काहीँ आत्मघाती बम हालेर उहीको दुश्मनी कोही छ, किङजुङ दुश्मनी छ भनेपछि किङजुङको देशमा गएर पनि मर्न तयार छु म। तर चाहिँ नेपाल डेभलप बनाइदिनु पर्यो, उसले लेखेर नेपाल सरकारसँग एग्रीमेन्ट बनाउनु पर्यो, डेभलप बनाउँछु भन्नु पर्यो, म चाहिँ मर्न तयार छु भाइ। अरू के गर्ने हो त? अहिलेसम्म केही पनि गरिएन। उपलब्धि भनेको त्यही हुने हो, मुक्ति भनेको त्यही हो।
अहिले चाहिँ तपाईँ चाहिँ पहिला थुप्रै मागहरू थिए होइन, काठमाडौँसम्म पनि पुग्नुभयो, अनि अहिले के छ तपाईँहरूको माग? 277 दिन पुगिसकेको छ, आजसम्म खाना नखानु भएको, के छ अहिले माग तपाईँको?
अझ माग त्यही हुन् त, मेरा 21 बुँदे माग छन्, ती लेखेर राखेका छु, समय आउँछ त्यो गर्छु म। यो सिस्टमको विरुद्धमा 21 बुँदे मागहरू लेखेर राखेको छु मैले।
3 करोड नेपाली नागरिक छन्, अन्यले पनि गर्न सक्थ्यो होला, तपाईँ एक्लै किन कराइराख्नु भएको छ?
यो विचारको खोलो हो भाइ। यी नेताहरू काठमाडौँ बसिकन ती अरू हद्दा के छन्, ती विचार ल्याइकन उहाँ मुद्दा बनाउन छन्, यहाँबाट आउने भड्किना छन्, कुल्ला हाल्ला छन्, त्यति मात्रै काम त हो त। विचारको सत्य खोलो आउनु पर्यो भन्ने हो। झुटा खोला गरिकन यहाँ झुटा खेल गरिकन केटाकेटी पनि झुटा तल घर बनाउनु त पनि खेल्ला छन्, त्यसै खेल खेलिरहेछन् यहाँका नेता। यी वैज्ञानिक हुन् भन्छु म।
ज्ञान विज्ञानलाई कसरी लिनुहुन्छ?
ज्ञान विज्ञान त गुरु अब मैले भन्ने कुरो त्यही त हो त। म त ज्ञानको पनि गुरु हुँ, विज्ञानको पनि गुरु हुँ, अनि विचारको पनि गुरु हुँ। गुरु अहिले त ज्ञानवाला धोती लाउनेमा लिन लागेका छन्, नाङ्गाई हट्ट लागेका छन्। अझ अझ फर्काएर उही धोती लाउने ठाउँमा अब त्यो धोती लाउनु पनि मान्छेले हेरेरै सिकेको, गाई भैँसीको पुछी ढाकेको देखेर अरे हामीले पनि ढाक्नु पर्दो रहेछ भने मानव मात्र पहिले कपडा कहाँ थियो? कपडा थिएन। त्यो गाई भैँसीको पुछी देखेर हामीले धोती लाउनु पर्छ भनेर कपडा त्यो जङ्गलको पात बिरुवाहरू त्यो पात लगाएर हिँड्थे मान्छे। त्यसरी परिवर्तन हुन्छ मान्छे। अहिलेका जस्ता कपडा छन् यी छन् भन्ने हो, तर चाहिँ यहाँ त सिस्टमले लुटमार मात्रै मचाएको छ भन्ने हो।
तपाईँको माग पुरा भएन भने के गर्नुहुन्छ?
अरे मैले अन्तिम त भनिहालेँ त गुरु, अन्तिम मैले विकल्प भनिहालेँ, अझ अझ माग के पुरा हुने?
अहिलेसम्म एउटा माग पुरा हुन सकेन।
त्यो समयले पुरा गर्छ, जो आमबाबुले नदिन सकेको कुरो समयले दिन्छ भन्यो गुरु। काल पनि समय नआइकन आउँदैन, दुःख पाउँछ, तर चाहिँ समय नआइकन तौला पाल्ला पडिकन ख्वाक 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 गरे पनि काल आउँदैन, समय पुरा हुन्छ जान्छ।
अब यो जसरी तपाईँ भोकै बस्नु भएको छ, पैसा कहाँबाट आउँछ?
पैसा त गुरु हाम्रा ती वेद पुराण शास्त्रमा भन्ना छन् त त्यो सोच म पुर्याउँला भन्यो। विचारको खोलो आएपछि पैसा पछाडिन लाग्दछन्। हामीले सोच बनाएका छौँ, हाम्रो अर्जुन दृष्टि हुन्छ, एकै सोच मात्रै, अरू यी दुनियाँमा बन्धनमा बान्ने मान्छे होइन। त्यो पनि गऱ्यौँ भाइ, त्यो नगरेको कुरो होइन।
अब तपाईँले चाहिँ दुईजना पछाडि पनि राख्नु भएको छ, राख्नुको कारण?
कारण भाइ यी एउटा मेरो वचनलाई यहाँ नेपालमा जान्ने मान्छे धेरै छन्, मान्ने मान्छे चाहिएका छन्। मलाई दुवैजना भए पनि मान्ने, सत्य कुरोलाई मानेर अगाडि बढ्ने जीवन राम्रो बन्छ अनि देशको पनि उपलब्धि हुन्छ भनेर म मान्ने मान्छेलाई मात्रै राख्दछु। जान्ने मान्छे चाहिएको छैन साला, यहाँ जान्ने त घर घरमा छन्, नेता पनि बहुत जान्ने छन्।
अनि विकास हुन सकेन।
अब विकास कहाँबाट हुने आयो त? एउटा विकासका कुरा कहाँ हात्दा छ त? जान्ने जान्ने भएपछि कहाँबाट विकास हुने हुन्? जान्ने भएपछि विकास हुन आएन, मान्ने भएपछि विकास हुन्छन्। असल चिजलाई मान्नु पर्यो भन्ने हो। असल चिजलाई मान्नेवाला छैन, सबै जान्ने छन्, झुटाका खेल गरेका छन्, त्यो कहाँबाट विकास हुने हुन्?
तपाईँ यसरी चाहिँ 277 दिनसम्म यति लामो समयसम्म भोकै बस्नु भएको छ, घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? चाहिँ घर परिवार दिक्काएका छन् कि घर परिवारले चाहिँ के भन्छन् भन्नुहोस् त?
अरे गुरु घर परिवार भन्न अब त्यो के के भन्ने अब त यहाँ त धेरै पनि बडा डराउना छन् त। मेरो फ्यामिली 2 वर्षसम्म सेवा गर्यो, 2 वर्षसम्म साथ रह्यो। अस्ति भर्खरै मैले भने भाइ तँ अलिकता डराए जस्तो छ, तँ इन्डियातिर गइजा। 25 जोडी कपडा गुरु घरमा त्यस्तै फाटा लगाएर मुख चाहिँ एकदम खतम गरेर त्यसरी बस्नु लागि। अब बाहिरको माहौलले त भाइ यहाँ त नेपालमा त आगो नबल्ने ठाउँमा पनि आगो बाल्ला छन् त।
त्यो पानी हुनु पनि आगो बाल्न, त्यो पेट्रोल फालिकन पनि आगो बाल्ने परे। त्यसो आइडिया त धेरै छ त नेपालका मान्छेलाई। त्यो भएको हुनाले त्यहाँ धर्म बढाउनु पर्छ, सत्य बढाउनु पर्छ, झुटो चाहिँ घटाउनु पर्छ भन्ने हो। तर चाहिँ यहाँ त नेपाल अधिराज्यमा 3 करोड मान्छेहरू सत्यलाई बढाउदैन कि झुटोलाई बढाउनु लाग्यो त हौ, झुटोलाई घटाउनु पर्ने ठाउँमा बढाउनु लाग्यो। त्यो भएको हुनाले समस्या हो गुरु। त्यो भएको हुनाले म त अब मेरो फ्यामिलीको बारेमा तपाईँले सोध्नुभयो, फ्यामिली त साह्रै छ प्रभु। मैले धेके पनि एलर्जी आउनु छ उनी, मैले सबै कुरो पुरा गरेँ, आफ्नो कर्तव्य पुरा गरेर हामी त्यो विषयवस्तुबाट बाहिर निक्लेर।
तपाईँभित्र रहेको शक्तिले चाहिँ घर परिवारलाई शान्ति नरिसाउने बनाउन सकिएन?
अब शक्ति भन्ना छ गुरु, सानो सानो आगो भए आवे त हुने थियो त, चुलाउन आगो बाल्ने भए आवे ठिक हुने थियो। त्यो बाहिर चौराहामा आगो बालेपछि के हुन्छ? त्यो सानो आगोले देशलाई बनाउन सक्छ, जागृत गर्न सक्छ, सबैलाई ताप दिन सक्छ। त्यो खाना मात्रै बनाउँछ। बाहिर आगो ताप बाल्यो भने ठड्डीको समयमा सबै ताप्ता छन्। त्यस्तो किसिमको वातावरण हो यो। त्यो भएको हुनाले अब हजुरसँग अब धेरै म
अब चाहिँ देशमा चाहिँ थुप्रै अङ्गहरू पनि छन्, राज्यमा थुप्रै अङ्गहरू छन्, भारतमा पनि थुप्रै मिडियामा तपाईँको नाम चर्चामा आयो होइन, नेपालमा आइसके पनि गरिराख्नु भएको छ, मिडियामा पटक पटक आइराख्नु भएको छ, आउनुको कारण?
मिडिया संचार माध्यम भनेको यो अहिलेको 21वीं शताब्दीको संचार माध्यमद्वारा नै विश्व मानवलाई जागृत गर्न सकिन्छ, सत्यतिर ढल्काउन सकिन्छ। अहिलेको माध्यम यही मात्रै हो गुरु, अरू माध्यम छ? पहिला त माध्यम थियो न भाइ, उहाँ आँखा चेपेपछि कुरा हद्दा छे। अहिले आज जस्तो थियो न समय। अहिले आज नै यी क्यामेरा लिकन ठ्याक्कै उत्तकै कुरा सुनि विश्वभरिको मानव मात्रले सुन्ने ऊ थिएन। उही त ठ्याक्कै आँखा चेपेपछि कोही मान्छेलाई कुरो गर्नुपर्ने उहाँ कुरो हुन्थ्यो त्यतिखेर। अहिले आज जस्तो समय थिएन। त्यो भएको हुनाले मैले त विशेष गरिकन
भारतको सञ्चार माध्यम र नेपालको सञ्चार माध्यममा कसरी फरक पाउनु भएको छ, के छ?
नेपालको संचार माध्यम गुरु, त्यो के संचार माध्यम हुने थियो, त्यो त अर्कै छ गुरु, अब त्यो भन्न मिल्दैन, ती विरोधी छन् हेर मेरा। त्यो भएको हुनाले सत्य कुरोलाई जागृत गर्ने यो विश्व संचार माध्यम भन्नाको अर्थ के हो त भने विश्वको दृष्टिकोण सबै बुझेर कसरी यो गरिबी आयो, कसरी यो देशहरू डेभलप भए, हाम्रो देशलाई कसरी बनाउनु पर्छ भन्ने त्यो माध्यम यो क्यामेराद्वारा यो क्यामेराको माध्यम लिएर विश्व मानवलाई जगाउने कर्तव्य त्यो संचार माध्यमको हो। तर यहाँ त भाइ के छ, अरे को दलाली हद्दो त्यहाँ गए आए पैसा मिल्ने छ, त्यही कि ब्ल्याकमेल हद्दे, त्यस्ता किसिमका छन् नि यहाँ त। यिनीहरू दलाललाई तमीले ठिकै हरिया छन् भन्नु छ। यी पत्रकार पनि त्यसै छन्, ठिक छन्, तिनीहरूलाई भट्टा बिसाउनु पर्छ भन्ने हो। त्यो भएको हुनाले
अन्य देशको नेताहरू र नेपालको देशको नेताले के फरक पाउनु भएको छ?
अन्य देशका नेता त गुरु अब के भन्ने आ त, अन्य देशका नेता विज्ञान र ज्ञानलाई मान्ना छन्, यहाँका हुने खालि ज्ञानलाई मात्रै मान्न लागे, विज्ञानलाई मानेका छैनन्। विज्ञानलाई नमानिकन 21वीं शताब्दीमा अगाडि बढ्नै सकिँदैन। विचार भन्ने त कहाँ छन् कहाँ छन्, बिस्रिगे विचार, विचार बिस्रेर यहाँ उही ज्ञान मात्रै भित्राउन बनाइकन बसिया छन् गुरु। त्यो भएको हुनाले अब विशेष गरिकन म अलि बोल्नलाई समस्या हुन्छ गुरु। आज 42 दिन 44 दिन भयो मैले अझ मेरो आहार बन्द भएको छ।
अब हामी
त्यो भएको हुनाले विश्व जगतका मानव मात्रलाई मेरो जगाउने काम हो, सत्य कतातिर छ भनेर त्यो देखाउने काम हो, यो दलित र कहाँबाट सुरु भयो त्यो देखाउने काम हो होइन। म त यो सिस्टमको विरुद्ध हो, मान्छेको विरुद्ध होइन गुरु। मान्छे मेरो विरोधी होइन, तर सिस्टम विरोधी छ है।
सीमामा पर्खाल पनि लाउनुपर्छ भन्नुभएको छ, पर्खालको ठाउँमा चाहिँ अहिले सुरक्षाकर्मी खटाइराखेका छन् सरकारले।
के का सुरक्षाकर्मी गुरु, यहाँ त मेदी प्रहरी हुन्छ नि, मेदी प्रहरी त्यो चुनावमा मात्रै काम लाग्दो छ, त्यहीका जति घमण्ड कोही हुँदैन भाइ, त्यहीको काम चुनावमा मात्रै हो। तर त्यो यति घमण्ड छ भन्नै नहुने। देशको कानुन विधि सिस्टम यहाँ कहाँ छन् भन्ना छ। यहाँ सिस्टम भइदिए भए यहाँ एउटा चाय पिकन 2 मिनट रोकिने नै छैन, एउटा एक कप चाय खाइकन दिनभरि एउटै कुर्सी एउटा सुत्ता छन्। यो देश कसरी डेभलप हुन्छ? त्यो भएको हुनाले मैले त यो ठाउँमा हेर्नुहोस्, हरेक ठाउँमा गएपछि आफू बस्ने चिजमा स्वच्छता, म स्वच्छ आहार अभियानको मान्छे हुँ, मैले स्वच्छता राख्नुपर्छ।
हरेक ठाउँ मैले यो टोयलेट पनि साफ गरेको छु, यिनलाई सोध, म सबै काम गर्छु, यसो होइन। आफ्नो घरमा पनि सबै गौमाता पालेको छु, उनको सेवा गर्छु, जङ्गलमा जान्छु, घाँस काट्छु, तिनलाई खुवाउँछु, साँझ ल्याउँछु, बाँध्छु, पानी पिलाउँछु। मन्दिर पनि थाहा भइहाल्छ, त्यो मन्दिर भनेको एउटा सनातनको इन्जिनियरले बनाएको चिज हो त्यो। त्यो उही त घर यसा घर थिएन, उही त त्यही इन्जिनियरले बनाएर ती हुन् घर। तिनीहरू घरमा त्यो ढुङ्गो बोल्नु थियो उही त। अहिलेका ढुङ्गा त ती भाइ पर घरौडा लाग्दछन्। अब उही त ढुङ्गा बोल्ला छे, त्यो बोलेको हुनाले त्यसलाई स्थापना गरेर ओहो यो त ठुलो चिज रहेछ, सनातनले त्यसलाई पूजन गरेको हो, त्यो धन्दा बनाएर बसिदियो अहिले छोरा। अहिले त धन्दा छ नि त, धन्दा गर्नु छ भने यो विज्ञानले बनाएको छ, सबै सामान लिएर बसेर बेच्नु पर्यो, जीवन जरुरी चिज दिनु पर्यो, पैसा लिनु पर्यो, व्यवसाय गर्नु पर्यो। त्यो धर्ममा धन्दा गर्न अर्थ के हो? यहाँ त नेपालमा त सबै ठाउँमा धन्दा छ भन्नु छु म। त्यो भएको हुनाले म त्यो विषयको लागि अलि जागृत गर्नुपर्छ हजुर माध्यमद्वारा, संसार माध्यमबाट। अहिले 21वीं शताब्दीको समय हो, संसार माध्यमबाट अलि विशेष छिटो कुरो पुग्छ, यसबाट प्रचार प्रसार मान्छे जागृत हुन्छ भनेर मेरो त्यही हो गुरु। यो कोही म ठुलो मान्छे होइजानु हो भनेर होइन।
अन्तिममा के भन्नुहुन्छ 3 करोड नेपाललाई?
अब अन्तिममा विशेष गरी सत्यलाई बढाउनु होला, झुटलाई घटाउनु होला भन्छु म। यहाँ झुटाका खेल नगर्नु होला भन्नु छु। दया बिन्ती गर्दा 2 वर्ष 29 महिना भइगयो, कोही त्यसो सुन्नै नै। यहाँ त मैकी देखेपछि त ओहो यो त ठुलो भइगयो, यससँग ज्यादा पैसा भइगयो, उडाउनु छ, खानु छ, तर मेरो भित्रको समस्या के छ त्यो कोही हेर्दैन गुरु। अब
विद्याको पहिलो अक्षर के हो?
विद्याको पहिलो अक्षर भनेको श्री हो, हेर्नुहोस्। त्यसपछि ओम आउनु गएर त्यो कहाँबाट अनुसन्धान भयो हो भन त?
कहाँबाट भएको अनुसन्धान?
त्यो अनुसन्धान श्री नाकबाट भएको हो, ओम मुखबाट भएको।
कसले गर्नुभएको थियो?
त्यो ती शिव भन्ने हुने जो छन् तिनीहरूले हरिया हुन्, ती पनि हामी जहाँ मान्छे हुन्,
शिव भगवान पहिला मान्छे थिए?
मान्छे नै हुन् ती। ती कामडा मान्छे नभए त यसा सिंह आउनुपर्ने, उनका जो भूत प्रेत थियो उनका सिंह आया चाहिँ, यी भूत प्रेत उनके, यिनका त सिंह आया नै मान्नु। शिवका सिंह आया देखेछ कहीँ पुछ्यो के लामो पट्टो थियो न। त्यो भएको हुनाले यी कुराहरूलाई बुझ्नु, अर्थ बुझ्नुपर्छ भने यहाँ त के छ भाइ, भएको अक्षर विशेष गरिकन म अलि जोसेर बोल्दछु, हजुर बोल्लालाई समस्या हुन्छ खाना नखाएको हुनाले। विश्वभरि मेरा दर्शकहरूले हेरेर बस्नुभएका मेरा दर्शकहरूको दया कृपाद्वारा म जो बाँचेको छु, अझ पनि बाँच्नु पर्यो भन्ने हो। बाँचेपछि सबै कुरो हुन्छ, मरेपछि भाइ सक्यो सबैतिर काम, मुठी स्वर्ग नर्क भन्ना छन्, कसले फोन अरिया छ के, कोही गइकन आया छ कि, कोहीका बाजेपछि गइकन आयो कि यहाँ भाइ त्यसो हुन्छ भनिकन अहिले प्रत्यक्ष देख्नुपर्छ भन्ने हो। यदि मैले राम्रो काम गरेको छु भनेपछि अहिले कलीमा 2 मिनटमा देखिन्छ। अहिलेको समय यस्तो, अहिले मान्छेसँग समय छैन, नेपालसँग त धेरै समय छ भाइ, यहाँ सिस्टमसँग पनि धेरै लड्ने समय मात्रै छ, यहाँ डेभलप बनाउने समय छैन। यिनले त समय बुझिया छैन भाइ। मान्छे पहिला बिहान उठिसकेपछि पहिला समयलाई हेर्छ, हेर्नुहोस्, अँध्यारो भएपछि ठ्याक पहिला त उज्यालोलाई हेर्दो छ, उज्यालो हेरेपछि अँध्यारो देखेपछि ठ्याक्कै अझ घडी हेरेलो छ। दोस्रो नम्बर घडी हेर्छ मान्छे, समय हेर्छ। तेर्सो नम्बर भनेको टोयलेट हेर्दो छ, चौथो नम्बर भनेको पानी हेर्दो छ, पाँचौँ नम्बर हो त्यो मन्दिर भन्ने त। यी हेर्ने कुराहरू दर्शन हुने। हामी त भाइ नीतिलाई मान्छु, दयालाई मान्छु, धर्मलाई मान्छु, विचारलाई मान्छु। लास्ट यी नीति, दया, धर्म, कर्म, विचार, यी 5 चिजका गुरु हौँ हामी, एकै चिजका गुरु हौँ के? यहाँ त एकैले यी जो गुरु भन्नु छ उही गुरु छन्, तल कुवा भ्यागुत्ता जा छ नि। त्यो भएको हुनाले हामी 5 चिजलाई मान्ने मान्छे हो गुरु। त्यो भएको विश्वभरि हेरेर बस्नुभएका मेरा दर्शक मानव धर्म नभएर सत्य, सत्य नै धर्म हो। धर्म त यी एक किसिमको बनाएका चिजहरू हुन्। हामी जसै मान्छेले एउटा भाइ चार भाइ भएपछि छुट्टिन्छन्, त्यसरी छुट्टेका हुन्। मानव एकबाटै अनेक बनेको हो। त्यो भएको हुनाले सबैले जागृत भएर धर्मलाई बढाउने, झुटोलाई घटाउने, सत्यलाई बढाउने, झुटोलाई घटाउने प्रयास सबै गर्नेछन् भन्ने आशा गर्दै र मेरो जीवनको लागि पनि हजुरले यो बाँचिदिइआयो, यो मान्छे अलि केही हद्दैछ है भन्ने सोच होला हजुरहरूलाई। कमेन्टमा पनि अदालत खुबै राम्रो भनिया छन्। कमेन्ट लेख्ने दाजुभाइहरूले अहिलेसम्म दुईजनाले मात्रै नराम्रो कमेन्ट गरेको देखेँ मैले। ती दुईजना पनि सुध्रिजान् भन्नु छु म। कमेन्ट गर्ने जो दुईजना यो पागल भइगयो, यो बड्डो दाढी पालिकन भनिया छन्, ती पनि भाइ पागल भएका छैन, बौला कार्य हो मेरो। प्रचण्ड पनि बौला भया हो, केपी पनि बौला भया हो, त्यो शेरबहादुर पनि बौला भया हो। योपल्ट बौला कार्य नगरिकन बौडीकार नै पाइन पो। यी बौला कार्यमा यी दुईजना लागेका छैन, भोलि यी बौडीकार हुन सक्छन्। मलाई त बौडीकार राख्नु जरुर छैन गुरु, म राख्ने पनि छैन। राजा वीरेन्द्र झोला समाइकन त्यहाँबाट साग ल्याउन जान भन्दा चाहिँ उनका पछाडि बौडीकार चाहिएको छैन, अहिले पो बौडीकार चाहियो सालेहरूलाई। त्यो भएको हुनाले दया गरिदिनु भयो, यसको लागि म धन्यवाद भन्दै हजुर वैज्ञानिक मिडियालाई पनि धन्यवाद भन्दै सत्यदेवी नेपाल माता की जय हो भन्दै आफ्ना दुई शब्द यहाँ राख्छु। होस् त, नमस्कार।